भन्दाखेरि यो रुट क्यारेक्टर पनि हो, सुट क्यारेक्टर पनि देखाउँछ, किनभने shoot character green छ, फोटोसिन्थेसिस गर्छ, जमिनभन्दा माथि छ। These are stem characters है त। तर यसमा बड, नोड, इन्टरनोड, लिफ केही पनि हुँदैन। त्यो के को क्यारेक्टर भयो? It doesn't have buds, roots, nodes and internode. These are the root characters. हेर है अब कस्तो रमाइलो छ। भनेपछि अब यो के भयो त? बडा कन्फ्युजन भयो। अनि हामीले के गर्यौँ भने अब यसलाई चाहिँ मर्फोलोजिकली डिसाइड गर्न नसकेर now have cut the section of this. Section काट्यौँ। सेक्सन काटेर हेर्दाखेरि त भास्कुलर बन्डल रेडियल टाइपको रहेछ। रेडियल टाइप भास्कुलर बन्डल केमा पाइन्छ भन्दै? Radial type of vascular bundle के रुटमा? It is even there is no exceptions. अनि त्यसपछि अर्को पनि छ, यसको इपिडर्मिसभन्दा बाहिरपट्टि लिफमा रेडियल पाइन्छ, लिफमा रेडियल बन्डल पाइन्छ। लोप्साङ हो, रुटमा कन्जोइन्ट पाइन्छ, लिफमा। रुटमा चाहिँ रेडियल पाइन्छ, रुटमा रेडियल पाइन्छ। रेडियल भास्कुलर बन्डल हुनु एक, दोस्रो इपिडर्मिसभन्दा बाहिरपट्टि क्युटिकल नहुनु के को क्यारेक्टर हो? इपिडर्मिसभन्दा बाहिर क्युटिकल नहुनु के को हो? त्यसैले गर्दा यसलाई एनाटोमिकली रुट रहेछ भने हामीले भेरिफाई गर्यौँ, तर मोरो ग्रिन छ अनि फोटोसिन्थेसिस गर्छ, अनि के नाम राख्नु त? एसिमिलेटेड राख्नु परेन, फोटोसिन्थेटिक भन्छ यसलाई अर्को शब्दमा। This is found in Tinospora, जसलाई हामी नेपालीमा के भन्छ, गुर्जो भन्छ, गुर्जो, टिनोस्पोरा। तिमीले अस्ति सुन्यौ नि यो कोरोनाको बेलामा ए गुर्जोको चाहिँ त्यो स्टेमलाई कुटेर कति खुवाए खुवाए नि होइन, त्यो पनि त्यसलाई गुर्जो भन्छ। So similarly you can give example of Trapa. Trapa is called water cress, or even you can give the example of Taeniophyllum. अरू पनि छन्। TINOSPORA, Tinospora. गुर्जोको साइन्टिफिक नाम हो टिनोस्पोरा कोर्डिफोलिया। त्यसको पात चाहिँ हार्ट सेपको हुन्छ के है त, त्यसको पात चाहिँ हार्ट, म भन्दै छैन स्पेलिङ पनि। टिनोस्पोरा, TINOSPOR, Tinospora, यो चाहिँ जिनस मात्रै है, कर्डिफोलिया हुन्छ, स्पेसिस लेख्नु परेन। ट्रापा, ट्रापा भनेको पानी सिँगाडा भन्छ, तराईतिर पोखरीमा फल्छ है त, सिँगाडा हो, ठिक सिँगाडा हो। सिँगाडा भनेको फेरि त्यो हाम्रो यो त्यो होटलमा किनेर खाने समोसा पनि हामी गाउँमा सिँगाडा भन्छ नि, बुझ्नुभयो नि, त्यसलाई सिँगाडा भन्छ, पानी अमला होइन है त। यो ट्रापा भयो, त्यसपछि यो एसिमिलेटरी भयो। त्यसै गरेर तिमीले अर्को छ प्यारासाइटिक रुट, प्यारासाइटिक पनि भन्छ अथवा सकिङ पनि भन्छ अथवा हस्टोरियल पनि भन्छ। लु फेरि यो रमाइलो पक्ष छ यसको अर्को। यो रुट छ प्यारासाइटिक, सकिङ र हस्टोरियल। हेर यहाँ यो एउटा प्लान्ट, त्यो प्लान्टमा कुनै एउटा लहरो यसरी बेरिँदै आयो, यसरी बेरियो, ल एउटा पहेँलो पहेँलो लहरा हुन्छ नि कुस्कुटा भन्ने, टिनोस्पोराको नेपाली नाम गुर्जो भन्दैछु त हौ। गुर्जो, गुर्जो, GURJ हो यो गुर्जो पछाडिको। ओके, अब हेर, यो एउटा प्लान्ट अर्को प्लान्टमा लहरो हाल्दै गयो, माथि चढ्यो। ओके हो, जन्डिस लागेर खाने। अब नि के गर्छ भने नि यसले यहाँबाट एउटा रुट निकाल्छ, यहाँबाट रुट निकाल्छ र यसरी भित्र पठाइन्छ। लु हेर, स्टेमको भित्र पठाउँछ के यो रुट निकालेर। यसको नाम हस्टोरियल रुट हो। हस्टोरियलको मिनिङ के थाहा छ? हस्टोरियम भनेको के? एब्जर्ब गर्ने, अमरबेल पनि भन्छ, एब्जर्ब गर्ने। अब हेर यहाँ के हुन्छ, यहाँ बाहिरपट्टि बोक्रा हुन्छ कर्टेक्सहरू, त्योभन्दा भित्र फ्लोएम हुन्छ। यो कहाँ पुग्यो हेर त, यो कहाँ पुग्यो, यो रुटको यो एब्जर्ब गर्ने पार्ट कहाँ पुग्यो हेर त, फ्लोएममा पुग्यो। फ्लोएममा को फ्लो भइरहेको हुन्छ? फ्लोएममा तयारी खाना फ्लो भइरहेको हुन्छ। अनि यसले मजाले अर्काको बडीबाट खाना एब्जर्ब गर्छ। हेर त अब कति रमाइलो छ। त्यसैले यो प्लान्टको जमिनमा जरै हुँदैन, यो प्लान्ट ग्रिन नै हुँदैन, टोटली येलो। यो प्लान्ट छ नि अर्को प्लान्टमा प्यारासाइटिक प्लान्ट हो, अर्को प्लान्टमा बस्छ होइन। र यो प्लान्टको जमिनमा जरै हुँदैन, किनभने यसले चाहिँ हस्टोरियल रुट निकाल्छ, प्यारासाइटिक रुट निकाल्छ र जुन प्लान्टमा जुन होस्टमा हुन्छ त्यही होस्टको बडीभित्र कर्टेक्सलाई छेडेर फ्लोएमसम्म त्यसले आफ्नो जरा लैजान्छ, अनि त्यो जराले खानेकुरा एब्जर्ब गर्छ होइन। त्यसैले त्यसलाई हस्टोरियल रुट भन्छ। ओके, अब यो प्यारासाइटिक प्लान्ट हो।
हेर यहाँ, यसको इक्जाम्पल हो कस्कुटा, कस्कुटा रिफ्लेक्सा भन्छ है त। सानोमा चस्मा सस्मा बनाउँथ्यो न। यसको जन्डिसको दबाई, यो चाहिँ आयुर्वेदमा यसलाई जन्डिसको दबाईको रूपमा प्रयोग गर्दछन् आयुर्वेदमा, बुझ्यौ नि? तर एलोपेथीमा गयो भने तिमीले यस्ता झारपातको कुरा उसले मान्दैन। एलोपेथीले के गर्छ भने, बुझेनौ, झारपातको कुरा जान्दैन। त्यही भएर के गर्छ भने तिमीलाई जन्डिस लाग्यो भनेको येलो फिभर भन्छ होइन, त्यो लाग्यो भने मान्छेहरू प्रायः कहाँ जान्छन्? They will visit the Nardevi Ayurvedic hospital rather than going to the allopathy hospitals. Teaching अथवा वीर जानुभन्दा मान्छेहरू आयुर्वेदतिर जान्छन् के बढी। किन अरे, किन होला भने अब सायद मान्छेको एउटा ऊ पनि हो नि त, एउटा चाहिँ विश्वास पनि होला होइन। अब यस्ता कुरा त विश्वासमा पनि भर पर्दछ। तर अब अमेरिकामा येलो फिभर हुँदैन होला, त्यहाँ त जरा त खाँदैन होला। नेपाली नाम यसको अमरबेल, आकाश बेल, यसको नाम अमरबेल, आकाश बेल, ती दुइटै नाम चाहिँ हिन्दी हुन्। नेपाली नाम चाहिँ खै क्या हो, बुझेनौ? दुइटै नाम हिन्दी हुन्, अमरबेल, आकाश बेल। चिन्यौ कि चिनेनौ? पहेँलो हुन्छ पुरै, क्लोरोफिल हुँदैन, पात पनि हुँदैन यसमा। No leaf, no chlorophyll, totally green. Okay, जनै लहरा अरे, ओके भइगयो त। जसरी जे भए पनि चिने भयो कि तिमीले, अरू केही चाहिँदैन। कसकुटा यसको इक्जाम्पल हो, जसलाई अङ्ग्रेजीमा डोडर भन्छ। थुप्रै छ त, थुप्रै जे जे मिठो लाग्छ त्यही त्यही देख्छ हो। ठिक छ, ठिक छ। त्यसपछि आउँछ तिम्रो प्रपरुट। प्रपरुट भनेको मेकानिकल रुट हो। जस्तै बरको बोटमा, यो बरको बोटमा यसरी जरा जरा झरेको देखा होला, त्यसलाई प्रपरुट भन्छ। यहाँ दुईटा क्वेसन गर्छु म तिमीलाई। एउटा question, what is the largest tree in the world? What is the largest tree in the world? संसारको सबसे ठुलो रुखको नाम के? सेकोइया भनेको त टलेस्ट ट्री हो। युकालिप्टस मैले टलेस्ट हो नै, मैले टलेस्ट हो नै, बनियान हो, Ficus bengalensis. The largest tree is Ficus bengalensis, बर, अङ्ग्रेजीमा बनियान है त, बनियान भन्छ अङ्ग्रेजीमा, नेपालीमा बर भन्छ, बर पिपलको बर होइन हो। यो लार्जेस्ट ट्री हो। लार्जेस्ट ट्री मतलब occupying a large area, single tree occupies a large area. Okay, बर पिपल दुईटा अलग अलग हुन्, पिपल होइन बर भनेको। यहाँ रमाइलो कुरो सुन, अब के हुन्छ है त, हेर यहाँ अरू अरू प्लान्टमा ब्रान्चिङ यसरी हुन्छ, अरू अरू प्लान्टमा ब्रान्चिङ यसरी हुन्छ है त, पिलर रुट हो। यो माथिपट्टि एक्युट एङ्गल बनाउँछ कि ब्रान्चले, तर बरमा के हुन्छ, यसरी ब्रान्चिङ हुन्छ। हेर नि, horizontal to the ground, parallel to the ground है त। यो फिकस बेङ्गालेन्सिस भनेको बर समिट। अब हेर है, यसरी गएपछि के हुन्छ? यसरी गएपछि त यसरी जाने कि, ओके, यो बर हो यो है त, यसरी जाने क्या रुट, के अरे हाँगा, यसरी गएपछि त होरिजेन्टल भयो कि भएन? अनि यो गइरह्यो भने त तल पृथ्वीको ग्राभिटीले तानेर लडाउँछ नि यसलाई, होइन? हो त, लडाउँछ भने यसले के गर्छ? यसरी रुट हाल्दै हिँड्छ, पिलर हाल्दै पिलर हाल्दै हिँड्यो कि। अब त्यसो गर्दा के भयो त? This will spread a large area, बुझ्यौ नि? यो ठुलो एरियामा फैलिन्छ। ओके, अनि त्यसले गर्दा it has got a title of largest tree in the world, a tree that occupies a large area. सबभन्दा धेरै एरिया अकुपाई गर्नलाई लार्जेस्ट भनेको, टलेस्ट भनेको अर्कै हो। ओके, एउटा रुख छ तिमीलाई म उसको यो क्यालकाटा बोटानिकल गार्डन छ यहाँ यो इन्डियामा होइन, त्यसको चाहिँ एउटा रुखको वरिपरि घुम्नको निमित्त you have to walk 500 meter. रुखको वरिपरि घुम्नलाई 500 मिटर हिँड्नुपर्छ। मतलब वरिपरि घुम्दाको रुखको वरिपरि परिक्रमा गर्न आधा किलोमिटर हिँड्नुपर्ने के। यो रेकर्ड हो। अब त्यो त संसारकै बुढो रुख त हो कि होइन जान्दिनँ म, एउटा एक्जाम्पल ल्याएको मैले। बरको बोट 500 चाहिँ सर्कमफेरेन्स भएको के, 500 मिटर। तर त्यसको मतलब फेरि यो होइन कि एउटै स्टेम हुन्छ। यहाँ यसरी आज बिच बिचमा घुस्रिनु पनि मिल्छ के, तर यो सबै एरिया त एउटै रुखले अकुपाई गरे हो नि त, त्यसैले यसलाई लार्जेस्ट ट्रीको दर्जा दिएको, अरू केही पनि होइन है त। Right, largest tree in the world भनेर चिनिन्छ यो prop root. This is found in Ficus bengalensis. अब एउटा सानो अर्को पनि एक्जाम्पल दिइहालौँ ल। एउटा मेङ्ग्रुभमा पनि प्रपरुट पाइन्छ, कहाँ पाइन्छ लु भन। There is a mangrove where proproot is found. Tell me, where is it?
Anybody? Can anybody answer? Rhizophora, very good. Rhizophora एउटा मेङ्ग्रुभ हो जसमा प्रपरुट पाइन्छ, तर के पाइँदैन थाहा छ यसमा? मेङ्ग्रुभमा के पाइन्थ्यो हिजो अस्ति पढेको? ट्यापरुटको एउटा थियो नि माथि एरेसन गर्ने रुट, ब्रिदिङ रुट, त्यो यहाँ हुँदैन। गजब छ कि यहाँ। त्यसैले त्यो राइजोफोरा भन्ने मेङ्ग्रुभ हो, तर यसमा प्रपरुट हुन्छ, न्युमेटोफोर हो, बुझ्नु? यसमा चाहिँ न्युमेटोफोर हुन्न। यो एउटा जिनसमा के, राइजोफोराको एउटा जिनस, राइजोफोरा भन्ने जिनसमा चाहिँ हुँदैन। अरू चाहिँ मेङ्ग्रुभ जति सबैमा हुन्छन् के, बुझ्नुभयो नि? त्यसैले गर्दाखेरि यो राइजोफोरमा पनि प्रपरुट। अब जाँचमा के गरे हुन्छ भने in which of the following there is proproot भन्छ, अनि यसमा फिकस रिलिजियोसा भन्छ, अनि फिकस हिस्पिडा भन्छ, अनि फिकस क्यारिका भन्छ, अनि राइजोफोरा भन्छ। हामीले फिकस याद छ नि त, बेङ्गालेन्सिस भन्ने, त्यो हामीले याद गरिरहेको हुन्छौँ। अनि त्यहाँ त फिकस तिन तिनवटा फिकस छ, कुन हो कुन हो कन्फ्युज हुन्छ। त्यसले गर्दाखेरि रिमेम्बर it is Rhizophora. त्यसै गरेर स्टिल्ट रुट, स्टिल्ट रुट भनेको मकैको उखुको यो जमिनको तल तलको नोडबाट यसमा जरा आउँछ यसरी वरिपरि यसरी, ठिक छ? यो जरा वरिपरि फ्रम अल एराउन्ड आउँछ है यो रुट। यो रुटको काम सपोर्ट गर्ने हो प्लान्टलाई। यो पनि मेकानिकल सपोर्ट नै हो, किनकि मकैको बोट चाहिँ अग्लो परेको सुलुत्त परेको हुन्छ। अनि के हुन्छ भने त्यो हावाहुरीले लडाउँछ भनेर यसले यस्तो जराले त्यसलाई सपोर्ट गरेको। सपोर्ट गरेको भएर फेरि यस्तो जरा आएको मकैको बोट ढल्दै ढल्दैन भने चाहिँ होइन नि, यसको थ्रेसोल्डभित्र उसले सपोर्ट गर्छ, अदरवाइज फल हुन्छ। It is also mechanical support found in Zea mays, also found in Saccharum officinarum. What is this? It is found in Zea mays as well as Saccharum officinarum. उखु र त्यो क्या हो मकै तलको उखु स्याक्रम छ नि, हो सुगर can. Sugar can स्याक्रम भन्ने बित्तिकै बुझ, स्याक्रम भनेको सुगर हो के, स्याक्रम भनेको सुगर, सुगर प्लान्टलाई स्याक्रम अफिसिनेरम भन्छ, ठिक छ नि? यो त्यसै गरेर another important one is that के भन्छ अरे त्यो माथि आउने epiphytic root. Epiphytic root, epi भनेको माथि, फाइटा भनेको प्लान्ट, प्लान्ट माथि आउने रुटलाई इपिफाइट्स भन्छ। प्लान्टको माथि आउने भनेको चाहिँ एउटा प्लान्ट अर्को प्लान्ट माथि ग्रो गर्छ। यो भयो, यो भयो, यो प्लान्ट यहाँ ग्रो गर्यो यसरी। यसमा तिन किसिमको रुट हुन्छ, यसमा तिन किसिमको रुट हुन्छ। के के सुन यहाँ, एउटा हुन्छ यो छेउमै भएको क्लिङ्गिङ रुट, क्लिङ्गिङ रुट। अर्को हुन्छ पर पर जाने यस्तै, यसलाई भन्छ के एब्जर्प्टिभ रुट। त्यसपछि अर्को हुन्छ hanging root. And this is already asked question. Which of the following is not found in, which of the following is not found in orchids? Options: A, clinging root, B, absorptive root, C, hanging root, D, tuberous root, अथवा पाल्मेट रुट अथवा मोनिलिफर्म, जे जे भने नि भयो, भयो नि होइन, जे जे भने नि त्यही भयो। ओके, यी तिनवटा हुन्छ एउटैमा, एउटै। यिनको काम के? यो क्लिङ्गिङले समातेर अड्याउने काम गर्छ, एब्जर्प्टिभले चाहिँ यो रुखको बोक्राबाट यसले मिनरल साल्टहरू एब्जर्ब गर्छ, अनि ह्याङ्गिङले के गर्छ? यो प्लान्टलाई पानी चाहिँदैन। Which of the following plant does not need water for its survival? Liquid water for its survival. Which of the following plant does not need liquid water for its survival? भन्दाखेरि त्यो अर्किड भन्ने सम्झिनु, इपिफाइट्स। त्यहाँ के दिया हुन्छ अप्सन डिपेन्ड्स अन। अब प्यारासाइटिक, इपिफाइटिक, कुनै के कुनै के भने हुन्छ, त्यतिकै इपिफाइटमा टिक लाउनु, किनकि यो ह्याङ्गिङ रुटमा एउटा टिस्यु हुन्छ जसको नाम हो भेलामेन। यो ह्याङ्गिङ रुटमा एउटा टिस्यु हुन्छ जसको नाम हो velamen. This velamen is hygroscopic in nature and this hygroscopic root absorbs water from the atmospheric moisture. एटमोस्फियरको एयरबाट यसले पानी एब्जर्ब गर्छ। यो स्पेसल क्यारेक्टर हो, प्लान्टले मोइस्चर एब्जर्ब गर्दैन, यो स्पेसल क्यारेक्टर हो। त्यसैले गर्दा सम्झिनु होला, it is found in orchids, it is found in orchids. त्यसै गरेर mycorrhizal roots, fungus associated roots of higher plants is called mycorrhiza.
माइकोराइजाको मेजर काम के हो? यो माइकोराइजा is symbiosis, लियाना भनेको स्टेम हो, पर्खन आउँदैछ। ह्याङ्गिङ रुटको काम भनिसके। ह्याङ्गिङ रुटको काम चाहिँ मोइस्चर एब्जर्ब गर्ने एयरबाट, है त, एयरबाट वाटरको भेपर एब्जर्ब गर्ने, मोइस्चर एब्जर्ब गर्ने। माइकोराइजल माइकोटा भनेको फन्जाइ हो, राइजा भनेको रुट हो। त्यसैले fungus associated roots of higher plants is called mycorrhiza। अनि यो माइकोराइजल रुटको।